सुनिल सर, आलु खन्नुहोस् त। दामी।
उहाँले रोपेको एउटा रोपे तिनवटा फलिछ त्यो।
दुई थरीको आलु, निलो आलु, रातो आलु।
त्यस आफ्नो खेतीपातीमा रमाउँदैछन् होइन। बालापनको सम्झना आइरहेछ हामीलाई पनि होइन। हामी पनि यस्तै थियौँ, हामी पनि यस्तै थियौँ।
तपाईँहरू पनि त्यस्तै गरेर खेलिरहन्थ्यो होला है।
ए आलुको डाङ्गा मुला हुन्थ्यो होइन। मुला चाहिँ यस्तो स्वादिलो गुलियो हुन्थ्यो कि होइन। टक्क लगाएर अब आफ्नो बारीमा भए बारीमा होइन, अर्का पनि चोरेर खाइदिने हो होइन। न पखाल्नु पर्ने न के, लुगा मजाले पुस्यो, ग्राम ग्राम खायो है।
साथीहरू कति बोरा भयो कला सिस्टर आलु देख्न सक्नुहुन्छ, यति भयो। ल गाइज नमस्ते, स्वागत छ हजुरहरूलाई। फेरि पनि मैले न्यू भ्लग लिएर आइसकेको छु। हजुरहरूको प्यारो साथी कला श्रेष्ठ। चिन्नुहुने साथीहरूले त चिनिहाल्नुहुन्छ, नचिन्नुहुने साथीहरूलाई चाहिँ मैले मेरो इन्ट्रोडक्सन पनि दिइहाल्छु भ्लगमा है। साथीहरू आज चाहिँ मैले फेरि न्यू भ्लग लिएर आइसकेको छु। अब चाहिँ म रेगुलर डेली भ्लग बनाउनेवालामा छु साथीहरू। अनि थोरै छिटो मिठो छोटो मिठो मिनी भ्लग चाहिँ अपलोड भइरहन्छ। र साथीहरू आज चाहिँ म मिठो खाजा बनाइरहेको छु है। यता देख्न सक्नुहुन्छ चटपटी बनाएर रेडी गरेको छु। आज चाहिँ अस्ति हजुरहरूको साथीहरूले कतिजनाले सोधिरहनु भएको थियो नि, कलाजी अस्ति रोपेको आलु खन्ने बेला भएन भनेर होइन। योभन्दा नेक्स्ट भ्लगमा देखिसक्नु भएको छ थोरै आलु, त्यो चाहिँ कोसेली लानको लागि होइन। अब आज चाहिँ मजाले मान्छे त लाउँदैन, हामी बुढाबुढी भएर आलु खन्नेवाला छौँ। बुढो चाहिँ गइसक्नु भएको छ आलु खन्नलाई। म चाहिँ यहाँ खाजा बनाउनलाई मिठो चटपटी बनाएर लगिदिनु पऱ्यो। बुढो पनि मक्खै हुनुहुन्छ, अघि नै जानुभएको। म चाहिँ पसलको काममा व्यस्त भएको भएर गएको छैन साथीहरू। अब चाहिँ म ढिला नगरी मेरो बुढोलाई खाजा लिएर जान्छु। के भन्दाखेरि चटपटी छोटो मिठो खाजा होइन। अब खाजा त अरू खाइहालिन्छ नि, अब तातो घाममा काम गरेर बसिरहनु भएको छ। अमिलो पिरो भनेपछि त होइन सबैजनालाई मिठो लाग्छ। म चाहिँ यस्तो धुस्रे मुस्रे भएर बसेको छु साथीहरू। म चाहिँ भ्लग बनाउने भनेर चाहिँ फेरि म चट्टफट्ट बनेर टक्क मेकअप गरेर बस्दिनँ। म जस्तो हालतमा हुन्छु त्यस्तै हालतमा मेरो भ्लग आउँछ है, अर्ग्यानिकवाला भ्लग आउँछ हजुर। मतलब अब चाहिँ म हुन्छ नि निको भइसकेर एकदमै फिट छु अहिले चाहिँ, के अरे अहिले चाहिँ मलाई एकदमै ठिक छ। अनि म चाहिँ आज धेरै दिनपछि चटपटी खानेवालामा पनि छु र बुढोलाई पनि हामी बुढाबुढी बसेर अब खेतको आलीमा बसेर डिलामा बसेर आलु खन्दै अनि त्यसपछि चटपटी खानेवाला छौँ। अब ढिला नगरी जाउँ, फेरि चाउचाउ ओसिन्छ नि त। देख्न सक्नुहुन्छ है हजुरहरूलाई मैले चटपटी बनाएको पनि देखाइहाल्छु, ल हेर्नुहोस् त। छैन त साथीहरू, हेर्दै यमी यमी दुई प्याकेट चाउचाउ चाहिँ टक्क रेडी गरिसकेको छु। मुला, चना, प्याज, हरियो खोर्सानी, धनियाँ टक्क राखेर आलु मात्रै राखेको छैन। अनि आलु र भुजिया चाहिँ नराखिकन बनाएको। अब चाहिँ म ढिला नगरी जान्छु। फेरि खाजा बोक्ने भाँडो पनि हेर्नु न कस्तो राम्रो छ, चट्ट परेको चक्लेटको भाँडा हो क्या। अब चाहिँ म लागेँ खेततिर साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। साथीहरू बोट चाहिँ काटेर टक्क बनाएर रेडी गरिसकेको छौँ है। ऊ चाहिँ हामीले मल ल्याउँछौँ नि, जोसँग गाईबस्तुको मल यो खेतमा हाल्न लिएर आउँछौँ, उहाँले चाहिँ काटेर लानुहुन्छ क्या। यसरी बोट चाहिँ सबै काटेर लिएर गइसक्नु भएछ। अब खन्न मात्रै बाँकी। बुढोले यति खनेर जानुभयो क्या, जानुभयो मतलब मोबाइल लिन जानुभएको रहेछ, पानी लिनलाई मैले फोन गरेको, मोबाइल चाहिँ चार्जमै रहेछ क्या। अनि चटपटी खाएर मात्रै भएन, फेरि पिरो हुन्छ नि, पानी लिन जानुभएको छ बुढो चाहिँ। अनि यति चाहिँ सबै बोट काटेर रेडी गरिसक्नु भएको छ। यसरी बोटै सानो सानो के त्यो डाँठे, अनि आलु त्यति छैन। बोट काट्न चाहिँ यति छ बाँकी। अनि मुला मैले कति धेरै मुला लाएको थिएँ है, तपाईँहरू सुन्नुभयो भने दङ पर्नुहुन्छ क्या। अनि के अरे तोरीको साग र अनि मुलाको साग नचिन्ने मान्छे भएपछि गाह्रो के साथीहरू। अनि मैले चाहिँ मुला लगाइरहेको थिएँ, मुला र अनि तोरीको साग छेउछेउमा उता उता लगाइरहेको थिएँ है। सबै तोरीको साग भनेर मुलाको त्यो ऊ छ नि सब उखालेर साग जति मसिनो बिरुवामा त सबै उखालेर लिएर जानुपर्छ बुढोले। अनि मुला त जोगाएको छ नि खन्ने मान्छेलाई, त्यो आलु उकेर लाउँछ नि त। अनि आलु उकेर लाउने बेलामा अनि मुला त जोगाएको छ नि उकेर लाउने मान्छेले भनेको त साग तोरीको साग कतिको ल्याउनु भयो त, मुला त उखालेन नि कतै भने, मुलाको बोट त एउटै पनि छैन भनेर भन्नुभयो नि। लास्टमा ल खतम पाऱ्यो अब केटोले भनेर सोचिरहेको थिएँ है। साँच्चै भए भरको सबै उतापट्टिको त है, उतिर परतिरको सब मुलाको बोट उखालेर तोरीको साग भनेर घरमा लिएर जानुभएछ। यस्तो पनि हुन्छ, सित्तैमा बुढो भएको भनिन्छ क्या यस्तो मान्छेलाई चाहिँ, नचिन्ने के हुन त। अब यहाँ हेर्नु न यत्रो छ, यता मात्रै छ, एउटा दुइटा बोट मात्रै छ, सबै भएभरको सब मुलाको बोट जति के अरे तोरीको साग भन्दै उखालेर भएछ कि अस्ति। अनि यसपालि त मुलै छैन, त्यही माथिको थियो, त्यही पनि कति सडक सडक परेको कस्तो राम्रो भएको थियो नि। हाम्रो एकजना साथीले चाहिँ के भन्दै हुनुहुन्थ्यो, कलासिस के हो अनि मुला त कस्तो सर्लक सर्लक परेको, हाम्रोतिर त किराले खान्छ त नि, कति सफा सफा किनेर ल्याउनु भयो। त्यो किनेर लिएर आएको होइन क्या साथीहरू, त्यो यहीँको अर्ग्यानिक मुला नै हो, मैले लगाएकै मुला हो माथिको। अनि सिन्की पनि हालिसकेँ मैले है, गुन्द्रुक पनि हालिसकेको छु।
ल देख्न सक्नुहुन्छ आज चाहिँ हामी बुढाबुढी टक्क आलु खन्नेवालामा छौँ। दुई ड्याङ जति खनेर जानुभएछ, आलु यति बनाएर घर जानु पनि। म पनि ठ्याक्क आइरहेको, आउँदै हुनुहुन्छ पानी लिएर। ए यसपालिको हाम्रो आलु तर कस्तो राम्रो रहेछ, बिफर लाग्यो भनेर टेन्सन भइरहेको थियो है। यत्रै यत्रै हुनु नि, सबै ठुल्ठुलो आलु हुनु नि, मसिनो मसिनो पनि छ, साइज साइजको छ आलुहरू। यही हो मैले अस्ति रोपेको आलु, नेक्स्ट भ्लगमा हेर्नु भएको थियो नि साथीहरूले, मजा आउँछ नि फेरि मेलै मेलै लाएर। अब कन्टेन्ट त रेगुलर कन्टिन्यू कन्टेन्ट त लानै पऱ्यो। एउटा कुरा के रिक्वेस्ट गर्छु भन्दा नि साथीहरू, कन्टेन्ट पाएन भनेर अरूको भिडियोहरू अपलोड गर्दै अरूको भिडियो कन्टेन्ट चोर्दै त्यसरी नहाल्नु होला। किन भन्दाखेरि अब हाम्रो भ्युज खासै नहोला, हामी आफ्नो नेचुरल तरिकाले नै आफूले आफूले जस्तो बनाउन सक्छ त्यस्तै भिडियो हालौँ, 5-10 मिनटको भयो भने 10-15 मिनटको भए पनि होइन। तर अरूको कन्टेन्ट गऱ्यो भने त्यो केही समयको लागि मात्रै हो क्या, जस्तो सुकै होस्। अब भनौँ न, अब टाढा टाढा जाने, राम्रो राम्रो भ्यूहरू भएको ठाउँमा जाने, त्यस्तै राम्रो राम्रो कन्टेन्ट खोज्दै हिँड्नलाई मसँग फुर्सद पनि छैन। म चाहिँ जस्तो छ त्यस्तै खालको अर्ग्यानिकवाला नै भिडियो छ मेरो। हजुरहरूले सुरुदेखि अन्तिमसम्म, अन्तिम के भनौँ, मेरो 3 मन्थ कम्प्लिट भएर 4 मन्थ स्टार्ट भइसकेको छ साथीहरू। अब चाहिँ सधैँ अब यस्तै यस्तै खालकै भिडियो आउनेछ मेरो तर्फबाट चाहिँ। अब जस्तो जानेको छु त्यस्तै त्यस्तै अपलोड गर्दै जान्छु। अब भोलि पर्सि होला नि होइन, आजै आलुबारीतिर छु, अस्ति आलु रोपेको, अहिले आलु खन्दैछु। यस्तै यस्तै कन्टेन्टको साथ म हजुरहरूमाझ आउने नै छु साथीहरू। अब चाहिँ म ढिला नगरी काम गर्छु। अनि बुढा आउनु भएपछि चटपटी खानुपर्छ बुढाबुढी भएर गर्दै है। अब चाहिँ म आलु खन्छु है त, फेरि कति खन्यौ भन्नु होला फेरि, ए भिडियो मात्रै खालि मोबाइल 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 समाएर बस्छ भन्नुहुन्छ उसै त। अब चाहिँ म ढिला नगरी काम गर्छु है त साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर नछुटाउनु होला। खेतलाई 3 जना हुने भइहाल्यो। लाउनु पानी नलिकन फेरि लाउ खान, ल खानु। ठुलै रोजेको छौ त छोरो।
ए अब भइहाल्छ नि आएर। पछि जान्छ नि, जानुपर्छ।
पर्छ त नखाने म त,
हजुर पनि जानु परिहाल्यो नि।
अस्ति घाउ आएकोदेखि त पिरो खानु पनि डर लाग्ने रहेछ।
नभए एक बजिसकिहाल्छ नि, कामकुनीको गोली। त्यो सानो कुटो कहाँ राखेको? भाइ मलाई आलु ल्याउ न, यत्रो आलु ल्याउ न,
देऊ
दिन्छु ल्याउ न।
अजिलाई एउटा आलु टिपेर देऊ त, ऊ यहीँ छ यता।
दिन्न भन्छ, ल्याऊ भने दिन्न भन्छ।
दिन्छ यिनीहरू त। बिस्कुटको पोको बोकेर आएको, बिस्कुटको पोकै दिइरहेको अस्ति बाजेलाई।
आमा त
कामदारी नै कामदारी भएपछि त नि यो आलुको आज आलु त एउटा खेतको आलु त सबै खनिसकिँदैन त गाइस। मेरी माया लाउ उता जाने लड्छु आऊ। बल्ल बल्ल एउटा मुला भेटायो ल, त्यही पनि यत्रो ठुटो मुला खाने मान्छे चाहिँ उहाँ पर बसिरहनु भएको छ।
खाने खाने चिया खाने चिया।
पोखै खने होइन, कता खने त नि? उता कोखा खन्दा त्यहाँ हेर आलु पुग्यो है।
यस्तै गरी एउटा परमा हेर्नु न, यसरी कुनै कुनैमा त फलेको छ त मस्त होइन। टक्क यता आऊ, त्यता जानै नदिनु है त्यो। हामी आमा छोरी यता हेर न, बेबीलाई नाना फेरिदिनु पऱ्यो माटो खेलेर यस्तो बिजोग बनाएपछि। अनि हामी चाहिँ घर जाँदैछु, फेरि आउने हो। यो चाहिँ मसिनो मसिनो तरकारी खानको लागि मैले चाहिँ सफा गर्दैछु साथीहरू। यो मसिनो चाहिँ मजाले सानसानो पिस, सानसानो भन्दा नि दुईवटा फक्लेटा बनाएर मजाले फ्राई गऱ्यो भने कस्तो मिठो हुन्छ के। के पकाउँ के पकाउँ भयो। आज चाहिँ मैले रेडी गरेर राखेको छु आज खनेको यो ताजा ताजा आलु र काउली। अब के बनाउनु हुँदैन, आफ्नो बारीमा जे छ त्यही त्यही पकाउने हो साथीहरू।
हजुरलाई चाहिँ आलु काउली कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मिठो लाग्छ। मैले चाहिँ आजको लागि यही तरकारी रेडी गरेर राखेको छु। आलु पनि थरी थरीको छ हौ, हाम्रो साइज साइजको छ, त्यही पनि फेरि हेर्नु न यहाँ। अब चाहिँ म ढिला नगरिकन काटकुट गरेर तरकारी रेडी गरिहाल्नुपर्छ। जाडो मौसममा फेरि धेरै बेरसम्म बसिरहन मनै लाग्दैन कि, जाडोमा त छिट्टै खाने हो, बेलैमा पुक्लुक्कै सुतिहाल्ने हो साथीहरू। उता पान्टी पुन्टी गएर खेल्न थालिसक्यो उता। अस्ति चाहिँ हिजो चाहिँ यति मात्रै खनेर गएको, अनि अब बाँकी छ। हजुर आउँछु छोरी। हाम्रो खेताला डान्स गर्दै डान्स गर्नु लाउनु बुढो।
कस्तो जान्छ त्यो?
गाला रातो रातो, वाउ हिरो उभियो आलीमा, च्याउ जस्तै गाला। गला मिठो। लो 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 लो, कहाँ छ कहाँ? निकाल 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 निकाल, फास्ट फास्ट। वाउ वाउ, बाबा बाबुले आलु निकालेको रे। लु भाइ लडे हाँसे। भाइ सुन्नु सर, आलु खानुहोस् त। अबै कस्तो
लाग्ला है बुढा। ल ल हेर्नुहोस् आलु
वा दामी।
उहाँले रोपेको एउटा रोपे तिनवटा फलिछ, अनि त्योभन्दा धेरै के भयो। ल हेर्नुहोस् साथी हो, गरे के चाहिँ हुँदैन भनेर भन्नु न।
एउटा बोर्डमा तिनवटा आलु फलाउन सकिन्छ भन्नु न। कस्तो है यो सिजनमा चाहिँ अब मूल्य चाहिँ धेरै आउने, आलु चाहिँ कम हुने के।
अनि आलु फल्दैन, सिजन यस्तै हो, पानी पर्दैन नि, आकाशको पानी नपरेपछि।
के अचम्म। त्यही भएर नै त यो सिजनमा आलु कम हुन्छ भनेर त उ गऱ्यो होला, आलुको प्राइस बेसी भयो होला है।
त्यही भएर अहिले त्यही भएर अब पछि एकखेर आलु बेचेर आलुको बिउ राख्नु पुग्छ। 10 प्याकेट 11 प्याकेट हुन्छ, अब अहिले 5-6 प्याकेट।
त्यही भएर आलु कम्जेलाई यो त आलु हाल्ने मल हो।
त्यो त मल हो,
यतिले पुग्छ बुढो।
ल्याउनुपर्छ अलिकति। ल हेर्नुहोस् कलाजीले अब यहाँ खेतमा छोइसकेपछि अब आलु मुरीका मुरी होइन, किरो हुन्थ्यो नि धार्ने हुन्छ अहिले। हेर्नुहोस् ल हेर्नु ल हेर्नु ल हेर्नु है, एकदम हरियाली खेतीपाती, एकदम खेतीपाती छ। प्रायः हाम्रो गाउँको मान्छेहरू किसान आत्मनिर्भर हुनुहुन्छ सबैजना प्रायःहरू, प्लसै अब आफ्नो हिसाबले जाहिर पनि हुनुहुन्छ सबैजना। विशेष गरी अब अहिले कलाजी र बेरोजगार र कलाजीको अब हस्बेन्ड पनि बेरोजगारै हो है होइन। हामी चाहिँ अब जस भन्नै पर्दा खासै भन्नुपर्दा प्योर किसानै हौँ, अलिअलि गर्ने, धेरै त गर्न सक्दैन
किसान रे फेरि अलिअलि गर्ने।
होइन। हेर्नुहोस् मास्टर चाहिँ अब बस्ती बस्ती घरे घर होइन, यता घरे घर, अनि यहाँ मुनतिर चाहिँ सबै यसो खेतीपाती यस सबै कुरा भूगोलहरू मिलेको छ। हेर्नु डाँडाकाँडाहरू एकदम राम्रो हेर्नु होइन, जस एकदम रमणीय ठाउँ छ।
आऊ सानो माया,
जस अलिकति अचम्म त के अचम्म भन्नु होइन, तर जस रमाइलो छ होइन। अब हाम्रो अब जस बसेको ठाउँ होइन, चट्टलाल हेर्नु डाँडाकाँडा टक्क वरिपरिबाट डाँडै डाँडाले छेकेको ढाकेको होइन।
अझ माथिबाट है कस्तो राम्रो देखिन्छ।
अनि यसो हेर्नु यहाँ
अहिले चाहिँ जाडो महिना भएको भएर क्या डाँडाको
चाङ्गुको डाँडा देखिन्थ्यो, यहाँ चाङ्गु नारायण मन्दिर होइन।
आलु लागिरहेको
यो पारी देखाएको चाहिँ साँखु शङ्खरापुर नगरपालिका वज्रयोगिनी मन्दिरकै आसपासकै हो होइन। ल हेर्नु है। र कलाजी यो आलु बेच्नुहुन्छ भने तपाईँ
बेच्ने हो नि यहाँ।
के छ अहिले भाउ, रेट के छ?
त्यत्रो मान्छे अस्ति लगाएर अनि आलुको पैसा निकाल्नु पऱ्यो नि।
अनि रेट के छ यसको अहिले थाहा छ तपाईँलाई?
60 रुपियाँ केजी।
60 रुपियाँ केजी। ल 65 रुपियाँ सबै मलाई दिनु ल है,
झन् आनन्दले खेतैबाट।
ल है त, पैसा चाहिँ अर्को साल दिउँ ल है।
त्यसरी त हुँदैन उधारो।
ल
अनि आलुलाई यहाँनिर मल सल लाउनु पऱ्यो, मान्छे लाउनु पऱ्यो, खेतमा मल बोक्ने मान्छेलाई चाहिँ के दिने त पैसा?
अब अहिले उधारो भन्नु होइन, अर्को पालि आलु खानेपछि भनिदिनु सबलाई है।
अब मैले पो मानुला त खेतालाले नमान्ला उधारो।
ओहो ल देख्नुभयो साथी, देख्नु साथी हो, गाह्रो छ गाह्रो छ भन्नलाई बुढी हो, पैसामा त अब कुरा नगरौँ।
ए मेरो पटुका
ल है त साथी, यति भन्दै मेरो चाहिँ है।
ओ उता उता हाम्रो सम्पत्ति।
ल हेर्नुहोस् अझै यति खन्न बाँकी छ होइन। विशेष गरी दुईजना हाम्रो अतिथिहरू चाहिँ उहाँ हुनुहुन्छ
अतिथि होइन क्या, खेत लाने उनीहरू आज।
होइन, अतिथि प्लस खेतला।
अब कोही माटो टिपेर उहाल्ने हान्ने होइन, कोही अब चाहिँ आलुको बोटो उहाल्ने।
आलु निकालेर बसिरहेको छ बाबुले, जानु न त्यहीँ गएर।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल होइन ठिक छ। जस्तो टाइम पास अब के गर्नु होइन, अब जस आफ्नो खेतीपातीमा रमाउँदैछन् होइन। बालापनको सम्झना आइरहेको छ हामीलाई पनि होइन। हामी पनि यस्तै थियौँ, हामी पनि यस्तै थियौँ।
तपाईँले पनि त्यस्तै गरेर खेलिरहन्थ्यो होला है यता।
ए आलुको डाँगा मुला हुन्थ्यो होइन, मुला चाहिँ यस्तो स्वादिलो गुलियो हुन्थ्यो कि होइन। ट्याक्क लगाएर अब आफ्नो बारीमा भयो बारीमा होइन, अर्का पनि चोरेर खाइदिने हो होइन। न पखाल्नु पर्ने न के, लुगा मजाले पुस्यो, ग्राम ग्राम खायो है।
लुगा
ठिक छ, ल्याएर अब मुलामा खाएको सायद त्यो बेलाको चाहिँ अलिकति त्यो अनुसारको खान्की भएर होला साथी हो होइन।
अनि त यो नि छ,
खास चाहिँ त्यति ठुलो त होइन, ठिकै। ल ल बालाजी, ल अब मेरो दुई शब्द यहीँ भन्दै मैले टुङ्ग्याएँ।
मुला खाएर मुला जस्तै सप्रे मान्छे।
ल हस् त, फेरि भेटौँला।
रातो ल दुई थरीको आलु, निलो आलु रातो आलु। कस्तो राम्रो सफा मौसम छ आज त। हाम्रो हजुरआमाले मसिनो खानालाई आलु टिपिरहनु भएको छ, हाम्रो बुढी हजुरआमाले। आमालाई भन्छ, आमा आलु कति फलेछ यसपालि?
यही हो आलु हाम्रो।
खानालाई चाहिँ यो चाहिँ बारी धनीले खाने, अनि त्यो ठुल्ठुलो यो ठुल्ठुलो चाहिँ बेच्ने हो कि, अनि अरूले खाने, किन्ने मान्छेले। कस्तो दामी हो आज। ल यसपालि आलु पनि खनिसक्यो, यतिमा आएको 3 बोरा त्यो अलिकति नभएर छ। बेबी सुत्यो, बाबु उतातिर सुत्यो। अब चाहिँ हामी लाग्छौँ घरतिर। बुढोले सिलाइ गरिकन पनि ट्याक्क रेडी गरेर राखिसक्नु भएको छ। साथीहरू कति बोरा भयो कला सिस्टर आलु भनेर सोधिरहनु भएको थियो साथीहरूले, देख्न सक्नुहुन्छ यति भयो। ल यसपालिको आलु चाहिँ हाम्रो रहेको छ 1 प्याकेट, 2 3 4 5 6 प्याकेट बेच्नको लागि, अब खानको लागि अब यताउति पठाइदिएको, छुट्टै बेचेको त छुट्टै नै भइहाल्यो साथीहरू। टोटल चाहिँ अब हामीले गाडीमा पठाउनको लागि चाहिँ यति रेडी गरेर राखेको छौँ। अब एकछिनमा टेम्पो आउँदैछ, एकछिनमा लिएर जान्छ, हामी पठाइदिन्छौँ एकछिनमा। अब कति आउँछ त्यो चाहिँ अब भाउ अनुसारको हुन्छ। अहिले हिजो अस्ति नै भन्दा चाहिँ घटिसकेको छ भाउ। ल अस्ति मजाले मेहनत गरेर रोपेको खनेको देख्नुभयो होला नि साथीहरू। अब यस्तै हो, यो मौसमको चाहिँ अलिक कम नै फल्छ आलु, जे होस् यतिको फल्नु भनेको राम्रै फल्यो भनेर खुसी हुनुपर्छ क्या मान्छेलाई। जति फले पनि जति फलोस् न, ओहो पोहोरको भन्दा अहिले कम, कम यसपालि त झनै कम भन्ने हुन्छ नि मान्छेको सोच। तर म त खुसी लाग्छ हौ, यति फल्नु फल्दै नफल्नु भन्दा त यति त धेरै राम्रो हो नि यो मौसमको होइन। ल साथीहरू हिजो अस्ति नै सिजनमा अझ मजाले खन्न पाएको, मतलब हाम्रो चाहिँ अलि ढिलो भयो नि त यसपालि आलु रोप्नलाई, त्यही भएको भएर अलिक प्राइस चाहिँ कम नै आउँछ, केही छैन साथीहरू। ल यही हो है यसपालिको आलु साथीहरू। ल टेम्पो आइसकेको छ आलु लिनलाई। अब लान लाग्नु भइरहेछ। ल गाइस अब चाहिँ एक बोरा मात्रै बाँकी छ, हालेर जानुहुन्छ। म चाहिँ गएँ खाना बनाउनलाई। ल साथीहरू यसपालिको आलु पनि पठाइयो छ बाई रे के टिट गर्नुभएको चाहिँ बाई भन्नुभएको हो साथीहरू। नि साथीहरूको कति धेरै जिज्ञासा थियो कि ल कला सिस्टर अस्तिको भ्लगमा हजुरले आलु रोपेर भिडियो बनाउनु भएको थियो नि, त्यो भ्लग चाहिँ हजुरले अझ गोडेको नि भ्लग हाल्नुपर्ने भन्दै हुनुहुन्थ्यो। आइसकेको छ नि साथीहरू, हेर्न चाहिँ नछुटाउनु होला। कति धेरै साथीहरूले भनौँ न एकदम जिज्ञासा भनौँ न खोजिरहनु भएको थियो क्या यो भिडियो चाहिँ। प्लिज आलु खनेको पनि भिडियो हाल्नु ल, कति बोरा आयो भनेर भनिरहनु भएको थियो साथीहरू। भिडियो चाहिँ नछुटाइकन हेर्नु होला, देखिहाल्नु भयो अघि नेक्स्ट भिडियोमा, नेक्स्ट भन्दा पनि अगाडि भिडियोमा हजुरले देखिसक्नु भएको छ।
र भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म नछुटाएर हेर्ने बानी बसाल्नु होला मेरो प्यारो प्यारो साथीहरू। कमेन्ट मात्रै नगर्नु होला कि हाम्रो साथीहरू कतिजना मेरो चाहिँ म लाइभ पनि बस्छु नि त कहिलेकाहीँ, अनि त्यसपछि फुत्त गएर कमेन्ट छोडेर आउनुहुन्छ क्या नि यता सब्सक्राइबर बढाउनलाई। त्यसो नगर्नु होला, मजाले भिडियो चाहिँ फुल वाच गर्नु होला। अनि हजुरलाई एउटा रिक्वेस्ट कि मेरो चाहिँ 2K पुग्न लागेको छ साथीहरू, हजुर सबैजनाले च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गरेर सपोर्ट गर्न पनि नबिर्सिनु होला।